भाग 2, तक्षशिलामा आचार्य बहुलाश्वका साथ। फेरि तिम्रो रगत चाहिँ किन दूषित भएन बाबु? यदि तिमीलाई मेरी छोरी रोहिणीका साथमा उभ्याइदिने हो भने कसले भन्न सक्छ तिमी रोहिणीको दाजु होइनौ भनेर? उसको जस्तो कैलो कपाल, उसैका जस्ता निला आँखा। महालीलाई पनि मैले यस्तै देखेको थिएँ र बन्दुल मल्ललाई पनि यस्तै देखेको थिएँ। तर यसका लागि हामीले पूर्वका गणवालाहरूलाई कडा प्रतिबन्धमा राख्नुपर्छ। हामी आमा बाबुले कुनै पनि प्रकारका बाहिरी सम्बन्ध राख्दैनौँ। हामी आफन्त वा आफ्ना गणभन्दा बाहिर बिहाबारी गर्दैनौँ। तर पनि हामीकहाँ अर्ध आर्य छैनन् भन्ने पनि होइन। दासीका रूपमा आर्यतर काला जातिका नारीहरू नै हामीकहाँ ज्यादा रहेका छन्। यो खतराको कुरा हो बाबु, धेरै खतराको कुरा। जब आर्य रगत आर्यतर क्षेत्रमा जान्छ तब आर्यहरूको सर्वनाश हुन लाग्छ। हेर त, हाम्रो यहाँ दास प्रथा नै छैन। केही आर्यतर कामदारहरू छन्, उनीहरूलाई हाम्रो गणशासनमा अधिकार छैन। साथसाथै हामी उनीहरूका शरीरलाई किनबेचको वस्तुका रूपमा लिँदैनौँ। त्यसो त सतलजवारी तिमीले आर्यतरहरू कमै देख्यौ होला। भइगयो, छाडौँ त्यो कुरालाई। वैशालीका सबै कुशलै त छन्? सौम्य महाली स्वस्थ र प्रसन्न त छन्? हो आचार्य, वैशाली स्वस्थ र समृद्ध छ। त्यहाँको जमिनमा प्रशस्त गन्धशाली उम्रन्छ। उनीहरूका गाईका दुध, घिउ र मासुले त्यहाँका लिच्छवीहरू हृष्टपुष्ट भएका छन्। त्यहाँका मल्ल, शाक्य, कोलीहरूलाई कोसल राजका चरणमा झुकेको देखेर मगधराज बिम्बसारले वैशालीको पनि शिर झुकाउन चाहेका थिए। दक्षिण तथा उत्तर अङ्गमा विजय प्राप्त गरिसकेपछि उनले वैशालीको वैभवलाई पनि खोज्न चाहेका थिए। तर अझै लिच्छवीहरूका तरवारका धार तेजिला नै छन्। अझै उनीहरूका ठोक्रामा बाण सकिएका छैनन्। अझै लिच्छवीहरूका रगत तातै छन्। लिच्छवीहरूका बाहुबलले मगधराजलाई यस्तो जबरजस्त पराजयको उपहार दिए कि उनले 13 वर्ष भयो अझसम्म वैशालीतिर फर्केर हेर्ने साहस गर्न सकेनन्। यसै युद्धमा मेरा पिता मारिनुभयो। त्यसो भए बाबु, तिमी त वीरपुत्र हौ। मेरो भाइ महालीले तिमीलाई के कस्तो शिक्षा दिएका छन्? आचार्य, मैले मुक्कामुक्की गर्ने लडाइँको शिक्षा लिएको छु। म मल्लयुद्ध र खण्ड युद्ध जान्दछु। धनुषमा म शब्दवेद र चलवेद पनि जान्दछु। मैले घोडा, हात्ती, रथ पद्धतिका आक्रमणका कौशलहरू र दुर्ग तथा व्यूह रचनामा प्रारम्भिक ज्ञान पनि हासिल गरेको छु। त्यसो हो भने बाबु, तिम्रो 18 वर्षका उमेर अनुरूप जे जति ज्ञान आर्जन गर्नुपर्ने हो त्यसभन्दा बढी तिमीले आर्जन गरिसकेका छौ। तर बाबु, विद्याको अन्त छैन, हुने पनि छैन। दिन पर दिन विद्याको सीमा बढ्दै जानेछ। हाम्रा साथमा पूर्वका मात्र होइनन्, पश्चिमका पनि विद्यार्थीहरू आउँछन्। यहाँ पश्चिम गन्धार, कम्बोज, परशु, पारस, बबेरू, बाबुल तथा यवनसम्मका विद्यार्थीहरू छन्। हाम्रा यी टाढा टाढाका विद्यार्थीहरू मात्र विद्यार्थी होइनन्, यिनीहरूबाट हामी पनि कतिपय नयाँ युद्धकला सिक्दछौँ। हालै मात्र यवन वीरहरूले पार्श्व शाहलाई जुन प्रकारले हराएका छन् त्यसमा उनीहरूले नितान्त नयाँ दाउपेच प्रयोग गरेका छन्। तर यो सामुद्रिक युद्ध थियो, तसर्थ त्यो कला तिमी हाम्रा लागि बौद्धिक विलास मात्र हो। तर बाबु, यसले यो कुरा प्रमाणित भएको छ कि युद्ध कलामा दिनानुदिन प्रगति भएको छ। हामी तक्षशिलावासीहरूमा यस्ता ज्ञानहरूका सानातिना सन्दर्भहरू पनि ठूलो महत्त्वका हुने गर्दछन्। यदि हामीले बासी ज्ञान मात्र बाँडिरहने हो भने तक्षशिलाले कतिन्जेल आफ्नो स्थान कायम गर्न सक्छ र? यसै कारणले तक्षशिलाले उपयुक्त स्थान पनि प्राप्त गर्न सकेको छ। हामी हाम्रो पूर्वमा जति टाढा वैशाली पर्दछ, पश्चिममा त्यति नै टाढा पार्श्व शासकको राजधानी परशुपुर पार गर्दछौँ। यवन त्योभन्दा पनि निकै टाढा छ, तर यवन हाम्रो मित्र हो। शत्रुको शत्रु मित्र हुन्छ। यवनले शासलाई नराम्रोसँग हराइदियो। जुन दिन यो समाचार हाम्रो तर्फबाट पूर्व गन्धारमा पुगेको थियो त्यस दिन सब ठाउँमा खुसी मनाइएको थियो। हामीलाई निकै दुःख छ कि अझै हाम्रो पश्चिम गान्धार महासिन्धु पारीको प्रदेश पार्श्वका हातमै छ। यति मात्र होइन कि यवनसँग नहारेका भए तिनीहरू हाम्रो यो तक्षशिलातर्फ बढ्नेवाला थिए। आचार्य, तक्षशिलालाई जुन प्रकारको भय पश्चिमबाट छ त्यही प्रकारको भय वैशालीलाई मगधबाट छ। तक्षशिलालाई पश्चिमतर्फ मात्र एकतर्फबाट भय छ भने वैशालीको दुवैतर्फ पूर्व र दक्षिणमा दुष्ट बिम्बसारको राज्य पर्दछ। बिम्बसार अहिले त चुप छ, तर हामी लिच्छवी कुमारहरूलाई यो थाहा छ कि ऊ कुनै पनि बखत आक्रमणका लागि कुद्न सक्छ। तर मगधको रजौटाले पार्श्व शासकका अगाडि कुनै सामर्थ्य राख्दैन। तिमीलाई थाहा छ, महासिन्धु यहाँबाट 3-4 दिनको बाटोमा पर्दछ। यहाँदेखि यवनको देशसम्म मुजीकै शासन छ। हामी गन्धारहरू लड्न कम छैनौँ र लडाइँको विद्यामा पनि कम छैनौँ। तर परशुहरूले आधा संसार आफ्नो अधीनमा पारिराखेका छन्। यो हाम्रो लागि सबभन्दा बढी चिन्ताको विषय हो र यसको समाधान पनि निकाल्न सकिएको छैन। यदि सप्तसिन्धुका सबै गणले एकता गरेका भए सायद लड्न सकिन्थ्यो होला।
तर यस्तो एकता गर्नका लागि हामीले गण परम्परालाई छोड्नुपर्ने हुन्छ, गणधर्मलाई तिलाञ्जली दिनुपर्ने हुन्छ। यही समस्या हाम्रा सामुमा पनि आएको थियो आचार्य। यसै कारणले शाक्य, कोलीय र मल्ल कोसलका पाउमा परेका थिए, किनकि आफ्ना परम्पराका विरुद्ध उनीहरू एक हुन सक्दैनथे र अलग अलग रहेर कोसल सेनासँग मुकाबिला पनि गर्न सक्दैनथे। र बन्दुल मल्ल त्यही कोसलको सेनापति बनेको छ। धिक्कार छ, सबै धिक्कार्दछन् आचार्य। अब ऊ नाम मात्रको मल्ल रहेको छ, कुनै मल्लले उसलाई आफन्त सम्झँदैनन्। बाबु, आखिरमा बन्दुल मल्ल किन आफूलाई बेच्न बाध्य भयो त? यसको कुनै कारण फेला पर्न सक्यो? भन्छन् एकपटक तक्षशिलाको विद्यालाई जाँच गर्नका लागि एकै चोटमा छिनाल्ने गरी 7वटा खम्बा गाडिदिए। त्यसपछि बन्दुल मल्लले त्यसलाई छिनाउन त छिनायो, तर काट्ने समयमा झन्न गरी आवाज आयो। के रहेछ भनेर हेर्दा त हरेक खम्बाका बीचमा एक एकवटा फलामका किल्ला घुसारिएको रहेछ। मल्लहरूको त्यो काम आर्यहरूलाई र वीरहरूलाई सुहाउने खालको थिएन। बन्दुल मल्ललाई त्यो घटना अत्यन्त नै खल्लो भयो। उसले भन्यो, कुशीनारामा मेरो केही काम छैन, कुशीनारासँग मेरो कुनै काम पनि छैन, कुशीनारामा मेरो कोही पनि छैन। र उसले तक्षशिलाको आफ्नो सहपाठी प्रसेनजितका हात आफूलाई बेचिदियो। नीच पामर बन्दुल। जुन समयमा मल्लभूमिलाई आफ्नो स्वतन्त्रता फेरि प्राप्त गर्नका लागि उसको सेवाको आवश्यकता थियो, हो त्यसै बेला। बाबु, मलाई बन्दुलबाट त्यस्तो आशा थिएन। तक्षशिलाले मेरो अपमान गरोस् या मलाई प्रताडना नै गरोस्, तर तक्षशिलाका शत्रुसँग मैले गएर मिल्नु के क्षमायोग्य हुन सक्छ र? बन्दुल, तैँले राम्रो गरिनस्। तैँले आचार्य भूरिश्रवाका नाममा कलङ्क लगाइस्। ठिक छ बाबु, तिम्रा बारेमा अब अरू जान्नुपर्ने बाँकी रहेन। आजदेखि तिमी मेरा शिष्यका रूपमा नियुक्त भयौ। यति भनेर आचार्यले आफ्नी छोरीसँग भने, सिंहलाई लिएर जाऊ, यिनलाई आफ्नो दाजु सरह मान्नु, यिनलाई बस्न र खानापिनाको राम्रो प्रबन्ध गर्नु, आफ्नी आमासँग सोधेर विशेष बन्दोबस्त गर्नु। हाम्रो कुराकानीका समयमा रोहिणी आचार्यका छेउमा बसेकी थिइन्। जति बेला आचार्यले मेरो वर्णरूप रोहिणीसँग मिल्दोजुल्दो छ भन्ने चर्चा गरेका थिए, त्यति बेला नै मेरो आँखा रोहिणीका मुखमा परेको थियो। त्यसै बखत मलाई मेरी बहिनी सोमाको याद आउन लागेको थियो। सोमा पनि 10 सालकी छ। ऊ पनि यस्तै सुनकेसरी नै छ। उसको पनि यस्तै अग्लो नाक र फराकिलो निधार छ। वर्ण यस्तै उज्यालो र आँखा ठुला ठुला छन्। सोमा भन्दा यो ठुली छ। म सार्थ व्यापारी लावा लस्करका साथ पैदल हिँडेको पनि 8 महिनामा यो तक्षशिला आइपुगेको थिएँ। यसबीचमा सोमाको प्रिय स्मृति पनि धमिलो धमिलो हुन लागेको थियो। रोहिणीलाई देख्न साथै त्यो बहिनीको स्मृति पनि हजारौँ गुणा बढेर आयो। मेरा सामुन्नेमा रोहिणी बसेकी थिए, तर मैले भने उसलाई सोमा नै देखिरहेको थिएँ। आचार्य र अरूले देखेर के भन्लान् यो सोचेर मैले आफूमा संयम बनाउन कोसिस गरेँ। यसमा शङ्का नै छैन कि आचार्यले प्रिय र शिक्षाप्रद कुराकानीहरू गरेर मलाई सहयोग नगरेको भए मलाई मेरा आँखाबाट आँसु रोक्न कठिन पर्ने थियो। बीचबीचमा जब जब रोहिणीतर्फ आँखा पर्छ तब तब मलाई शरीरमा चिसो हावाका लहरले छोएको अनुभव हुन्थ्यो। यो मध्ये जाडोको याम थियो। तक्षशिलाका आसपासका पहाडहरूले हिउँको सेतो कुम्टो ओढेका थिए। आचार्यको आदेशपछि रोहिणी मेरो नजिक आएर उभिन्। म उनीसँग चुपचाप पछि लागेँ। आचार्य बहुलाश्व तक्षशिला गणतन्त्रका एक सम्भ्रान्त र सम्पन्न व्यक्ति हुन्। उनी गणका प्रधान सेनापति रहिसकेका छन्। यहाँको गणसत्तामा प्रजातन्त्र सभामा उनको राम्रो पहुँच छ। उनको तरवार जस्तो घर 7 खण्डमा विभाजित छ। बाहिरी खण्डमा घोडा तबेलाहरूको लहर छ। यहाँ घोडाको महत्त्व र त्यसलाई गरिएको स्याहार देखेर मलाई जानकारी भयो कि सिन्धु प्रदेशमा घोडाको किन यति कदर गर्दछन्। आचार्यलाई घोडाहरू पाल्ने मात्र होइन कि यसको नस्ल सुधार गर्ने पनि सोख छ। तक्षशिलाका अरू नागरिकहरूका झैँ आचार्य बहुलाश्वको पनि नगरदेखि टाढा कति खेती छन्, तीमध्ये एउटालाई उनले घोडा पालनका लागि बन्दोबस्त गरेका छन्। आचार्यलाई घोडसवारीको निकै सोख छ। 60 वर्षका उमेरमा पनि उनी नियमित बिहान 1 घण्टा घोडसवारी गर्दछन् र यसै प्रयोजनका निम्ति उनका अस्तबलमा निरन्तर 16वटा घोडा खडा रहन्छन्। मैले ध्यान दिएर घोडातिर हेरेको देखेर भनिन्, के हो सिंह दाजु, तिमीलाई घोडसवारीमा सोख छ? जरुर, हाम्रोतिर सैगब घोडाहरू यतैबाट जान्छन्, तर ती घोडाहरू देख्दा यस्तो लाग्छ कि यहाँबाट छानिएर निर्गतिला घोडा मात्र त्यता पठाइन्छ। हो, हाम्रा घरबाट पनि प्रत्येक वर्ष 40-50वटा घोडा व्यापारीले किनेर लाने गर्दछन्। पिताजीले कहिले पनि घोडाका राम्रा बछेडाहरू बेच्नुहुन्न। त्यो त देख्दैमा थाहा हुन्छ। मैले वैशालीमा यस्ता घोडाहरू कसै कहाँ पनि देखेको थिइनँ। एउटा कुरा सोधु रोहिणी, तिमी घोडसवारी सिक्छौ कि सिक्दिनौ? सिक्ने रे, म यी 16 घोडाहरूमध्ये कुनै पनि दौडाउन सक्दछु। म प्रत्येक दिन बिहान पिताजीसँग घोडा दौडाउँछु।
मेरी सानी बहिनी शोभा कहिले घोडा चढ्दिन र त्यस्तै हो कि भनेर मैले सोधेको। सिंह दाजु, के तिम्री बहिनी पनि छिन्? हो, तिमी जस्तै मेरै आमाकी छोरी, उनी अहिले 10 वर्षकी भइन्। तिमी नि? आहा, कस्तो समानता, म पनि 10 वर्षकी हुँ। तर आकारमा त उनी तिमीभन्दा सानी छिन्। हुनसक्छ यो मेरो अनुमान मात्र हो। विगत 8 महिनामा अलि ठुली भई होलिन्, तर सोमा अलि कम बोल्छिन्। ए, त्यसो भए म बढी बोल्छु भनेर रोहिणी अलि रिसाए जस्ती भइन्। मैले उनको पिठ्यूमा छरिएको सुनका लहरा जस्तो कपाल हातमा लिएर खेलाउँदै भने, छैन रोहिणी बच्ची, म त सोमालाई तिम्रा अगाडि लाठी बनाउन खोज्दै थिएँ। म कुनै केटी लाठी भएको मन पराउन्न। दल हुन्छ, म कुनै दिन तिमीसँग घोडा दौडाउँला। त सिंह दाजु, तिमी त्यो धेरै रातो चाहिँ घोडामा चढ्नु। त्यसको नाम रोहित हो। त्यो सबभन्दा राम्रो र पिताजीलाई ज्यादै मनपर्ने घोडा हो। यसले मलाई चिन्दछ, हेर त, म यसको नजिक जान्छु भन्दै रोहिणी रोहितको नजिक जान लागि। रोहिणीलाई नजिक देख्न साथै रोहित खुसीले हिनहिनाउन लाग्यो र उसको टाउकामा सुँघ्न लाग्यो। रोहिणी खुसी भएर भन्न लागि, हेर त सिंह दाजु, यो रोहितले मलाई कति माया गर्छ। मेरो पिताजीले मलाई गालामा मुहाई खानुहुन्छ, कपाल सुमसुम्याउनुहुन्छ, यसले पनि त्यसै गर्छ। हेर न सिंह दाजु, यो पनि मेरो कपाल सुमसुम्याउँछ। यस्तो मान्छे जस्तो घोडा तिमीले देखेको छ? मैले हाँसेर भने, छैन बच्ची, यस्तो मान्छे जस्तो त देखेको छैन। तिमीले कहिल्यै रोहितको सवारी गरेकी छौ? चढेको त छु, तर हेर, म त हात उचाल्दा पनि यसको पिठ्यूमा पुग्दिनँ र त मैले यसको सवारी गर्दा हरदम पिताजीको सहयोग लिनुपर्छ भन्दै मलिनो मुख लगाएर रोहिणी मतिर आई। मैले उसको चिउँडो उठाएर भने, होइन, पिर नगर रोहिणी, तिमी सधैँ यति सानी हुन्नौ नि। तिमी घोडाको पिठ्यूभन्दा पनि ठुली हुनेछौ। जब तिमीलाई रोहितमाथि चढ्नुपर्छ त्यति बेला उचालेर राखिदिने म छँदैछु नि। तर सिंह दाजु, रोहितले तिमीलाई नजिक जान देला? रोहितले अपरिचितलाई आफ्नो नजिक आउन दिँदैन। कसले न उसलाई रिसाउने पारे जस्तो। नास दाजु, तर रोहित निकै समझदार छ। तिमीलाई म एउटा उपाय बताउँछु। रोहितलाई हरियो गहुँ खुब मनपर्छ। तिमी पनि उसलाई हरियो गहुँ खुवाएर फकाउन सुरु गर। जब तिमीलाई देखेर ऊ हिनहिनाउन लाग्छ तब सम्झाउने कि रोहित तिम्रो साथी भयो। ठिक छ, जाउँ। अहिले तिमीलाई भोक लागेको होला। आमासँग भेट गराएर पहिला तिम्रो भोक नै मेटाउँ। हो रोहिणी फुच्ची, मलाई भोक पनि लागेको छ। त्यसभन्दा बढी त आमाको दर्शन गर्न म हतारिएको छु। मेरी आमा कस्तो प्यारी हुनुहुन्छ। जब आमाले तिम्रो पनि म जस्तै बहिनी र आमा हुनुहुन्छ भन्ने थाहा पाउनुहुन्छ, आमाले तिमीलाई पनि माया गर्नुहुन्छ। जाउँ जाउँ भन्दा अघि लागे। आचार्य बहुलाश्व, धेरै घोडावाला, कस्तो मिल्दो नाउँ।